अब विविध कारणले समय चाहिँ धेरै लाग्यो जस्तो भयो। दिनको हिसाबले चाहिँ मिटिङ भएको दिनको हिसाबले चाहिँ धेरै लामो होइन। अब आज पनि छलफल जारी छ। अब कति समयसम्म यो चलाउने मिटिङ भन्ने कुरामा निर्भर गर्छ कि भोलि सकिन्छ या सकिँदैन। अलि लामो समय लिएर गऱ्यो भने भोलि सकिन पनि सक्छ, नभए पनि पर्सिसम्म चाहिँ सकिन्छ भन्ने मलाई लाग्छ। अब सामान्यतया हाम्रो पार्टीको छलफलमा कतिपय अवसरमा महत्त्वपूर्ण विषयहरू चाहिँ ओझेलमा परेका छन् र कतिपय कुरा जसमा हामीले छलफल गर्नुपर्ने हो त्यसमा नभएर अन्य कुरामा अल्मलिया अवस्था पनि छ। यसपालो पनि यत्रो सङ्कटको अवस्था देशमा आएको छ, त्यसबाट कसरी निकास निकाल्ने र नेपाली काङ्ग्रेस पार्टीले नेतृत्वदायी भूमिका निर्वाह गर्ने त्यसमा हामी केन्द्रित हुनको लागि कतिपय साथीहरूले बोल्दा बोल्दै पनि त्यो विषयले केन्द्रीयता प्राप्त गरेका छैन र यो अधिवेशन चाहिँ प्रमुख विषय बनेको छ। र फेरि अधिवेशनको विषयमा सबै एकमत छ, अधिवेशन गर्नुपर्छ, 15औं अधिवेशन गर्नुपर्छ र चाँडोभन्दा चाँडो गर्नुपर्छ भन्ने कुरामा पनि कुनै विमति छैन। तर राष्ट्रिय निर्वाचनको सङ्घारमा हाम्रो आन्तरिक निर्वाचन गर्नु कति उपयुक्त छ र सँगसँगै त्यसको लागि हामीले यथेष्ट तयारी गरेका छौँ भन्दा यथेष्ट तयारी पनि पुगेका छैन भन्ने विषयवस्तुमै अलि छलफल केन्द्रित छ। तर जे भए तापनि यो मिटिङको अन्त्यसम्ममा हामी एउटा समान निष्कर्ष निकाल्छौँ भन्ने चाहिँ फेरि मलाई विश्वास छ। त्यसले चाहिँ हाम्रो चाहिँ आम निर्वाचनमा हामी सम्पूर्ण रूपमा नहोमिकन एकताबद्ध भएर चाहिँ नहोमिकन चाहिँ निष्कर्ष निस्किँदैन। त्यसलाई हामीले केन्द्रबिन्दुमा राख्नुपर्छ र हाम्रो पार्टीभित्र चाहिँ यो सार्वजनिक रूपमा सामाजिक सञ्जालमा लान्छना लगाउने, आफ्नै साथीभाइलाई होच्याउने र त्यसलाई चाहिँ नियोजित रूपमा त्यसको प्रयोग गर्ने त्यो प्रवृत्ति छ, त्यो चाहिँ आत्मघाती छ भनेर चाहिँ मैले अस्ति केन्द्रीय समितिमा बोल्दा पनि भनेका छौँ। र अहिले चाहिँ सङ्कटको बेला पार्टी एकजुट भएर जाउँ, निर्वाचनमा होम्यौँ। अब संसद पुनर्स्थापनाको विषय पनि उठिया छ, त्यसको निर्क्योल चाहिँ सर्वोच्च अदालतले गर्ने हो र सर्वोच्च अदालतले त्यो निर्क्योल गर्छ। त्यसलाई फेरि कसैले चाहिँ अपमान गर्ने कुरो आउँदैन। तर अहिले चाहिँ हामी संसदलाई फेरि पुनर्स्थापित गर्ने बाटो निर्वाचन पनि हुनसक्छ यदि सरकार चाहिँ निर्वाचनमा गम्भीर भएर चाहिँ लाग्ने हो भने भन्ने हाम्रो आम मत छ। अब जे होस् मलाई लाग्छ छिटै हामी एउटा निष्कर्षमा पुग्छौँ। त्यही यो झुकाउने विषयवस्तु नै होइन, त्यही त म भनिरहेको छु। सङ्कटको बेलामा चाहिँ झुकाउने निहुर्याउने भन्ने कुरो नै गर्नु हुँदैन। केही मतभेदहरू छन् भने पनि त्यो मतभेदलाई चाहिँ हामी छाती राख्नुपर्छ। सहज अवस्थामा बरु चाहिँ हामी चाहिँ मतभेद सार्वजनिक गर्ने छुट हामीलाई हुन्छ। त्यो बेला हामीलाई चाहिँ सहज स्थितिमा के छ र भन्ने हुन्छ, केही फरक पर्दैन भन्ने हुन्छ। असहज स्थितिमा यस किसिमको हाम्रो छताछुल्ल हुने गरेर खास गरेर गाली गलोजले चाहिँ पार्टीलाई चाहिँ कमजोर गर्छ भन्ने नै छ होइन। अब सहमति भनेपछि त सहमति नै निकाल्ने हो, अल्पमत बहुमत नहोस् भन्ने नै हामी चाहन्छौँ। सहमतिबाट नै एउटा निष्कर्ष निकालौँ, सबै हामी व्यवहारिक हौँ भन्ने नै कुरा हो होइन। त्यो चाहिँ अलिकति अस्वाभाविक किसिमबाट जुन भयो त्यसलाई त सर्वत्र सबैले चाहिँ निन्दा गरेका छन्। एउटा स्वाभाविक रूपमा जुन जिम्मेवारी प्राप्त प्रदेश प्रमुखले सहज स्थितिमा स्वाभाविक रूपमा फेरि यो के अरे शपथ भनेको जहाँ पाए त्यहीँ हुने विषय पनि होइन। र अहिले यस्तो चाहिँ यसै पनि सङ्कटमा हामी छौँ, त्यो बेलामा चाहिँ त्यहाँ अन्यल सिर्जना गर्ने गरेर र कतिपय प्रवृत्तिले चाहिँ त्यही अवसरलाई चाहिँ प्रयोग गरेर एउटा अनेकौँ चाहिने नचाहिने मुद्दा चाहिँ उठाउन सक्दछन्। त्यसलाई पनि मध्यनजर राखेर अलिक बुद्धिमत्तापूर्ण तरिकाबाट प्रस्तुत हुनुपर्थ्यो।
त्यो चाहिँ गलत भएको नै हाम्रो ठहर छ। अब हाम्रो आधिकारिक पार्टीले हस्ताक्षर सङ्कलन गर्नको लागि भनेको छैन। अब त्यो किसिमको चाहिँ पार्टीलाई पेस गरेको अवस्था पनि छैन। अवश्य पनि अब यो चाहिँ असंवैधानिक हो भनेर हामीले भनिराखेका छौँ भनेदेखि हामीले किन माग नगर्ने भन्ने कतिपय साथीहरूलाई पनि लाग्यो होला होइन। तर त्यसको आधिकारिक रूपमा पार्टीले चाहिँ हस्ताक्षर गरेर त्यस किसिमबाट चाहिँ जाने कुरो छैन, किनभने सर्वोच्च अदालतमा यसै त्यो केस पुगिसकेको छ र त्यसको मेरिटका आधारमा सर्वोच्च अदालतले चाहिँ निर्णय गर्ने हो। यो निर्वाचन प्रक्रियामा पनि सरकार कति गम्भीर छ छैन भन्ने कुराहरू अवश्य पनि छ। सरकारले अब निर्वाचनै गर्न सकेन भने त त्यो ढोका यसै पनि बन्द हुँदैन। अब त्यस हुनाले चाहिँ हामी त निर्वाचनै होस् भन्ने चाहन्छौँ र निर्वाचनको वातावरण बनाउने काम चाहिँ सरकारको, हामीले बनाएर त हुँदैन। हामी त सहभागी हुने हो, सहज रूपमा सहभागी हुने, आम नागरिकले पार्टीहरूले बिना डरभर निर्वाचनमा सहभागी हुने वातावरण बन्नुपर्छ हाम्रो भन्ने चाहिँ हाम्रो मत हो। त्यसमा सरकार चाहिँ गम्भीर रूपमा लागिरहेको छैन। नलाग्दाखेरि चाहिँ अलिकति अन्यल, यो सरकारले निर्वाचन पनि गर्ने छाँटकाँट छैन, झन् देशमा अन्यलतर्फ जाने हो कि भन्ने हिसाबले पनि कतिपय साथीहरूले चाहिँ त्यो अभिमत राखेका होलान्। तर आधिकारिक रूपमा पार्टीमा चाहिँ त्यो आधिकारिक रूपमा आएको पनि छैन र पार्टीले त्यसलाई आधिकारिक रूपमा लिने अहिले योजना पनि छैन।
जस्तो गगन कुमार
होइन, यस्तो हो, हेर्नुहोस्, अब चुनाव भइ नै छाड्छ भन्ने कुरा चाहिँ त्यो सरकारले भन्ने कुरो थियो।
चुनाव जान्छ भन्ने उहाँको धारणा
सरकारले सुन्नुहोस् न, चुनाव गर्ने ठाउँमा हामी छैनौँ। हेर्नुहोस्, हामी त सहभागी हुने हो चुनावमा। सहज रूपमा आम नागरिकहरूले, पार्टीहरूले बिना डरभर सहभागी हुने चाहिँ अवसर दिनुपर्छ। त्यो सरकारले त्यो वातावरण बनाउने काम सरकारको हो। सरकारले चाहिँ अहिलेसम्म पनि यत्रो चाहिँ लुटिया छ, यो हात हतियार लुटिया छ, त्यो चाहिँ फिर्ता भएको अवस्था छैन। त्यो किसिमको गतिविधि गर्ने मान्छेहरू अझै बाहिर छन्। अझ यो चाहिँ माहौल बिथोल्ने खाले अनेकौँ गतिविधि भइराखेका छन्। त्यसमा चाहिँ ठोस ढङ्गबाट सरकार आउन सकेका छैन। त्यसले चाहिँ अन्यल सिर्जना गरे, हाम्रो कारणबाट अन्यल हुने चाहिँ केही कुरो छैन। र यो कसले के कुरो गर्यो भन्ने भन्दा पनि केन्द्रीय समितिमा त्यो कुराहरू चाहिँ बाहिर हामीले सम्पूर्ण कुराको जिम्मा अहिले सरकारको जिम्मा पनि हामीले लिने भन्दा पनि हामी चाहिँ निर्वाचनमा जान तयार छौँ, सरकार तयार छ कि छैन प्रश्न चाहिँ हाम्रो त्यो हो। र केन्द्रीय समितिमा त हामीले चाहिँ धेरै अगाडिदेखि यो निर्वाचनको कुरा चाहिँ निर्णय गरिहालौँ भनेर हामीले भनेकै हौँ त। त्यसमा फेरि पदाधिकारी साथीहरूबाटै चाहिँ अहिले नगरौँ भन्ने फेरि त्यहीँबाट आएको छ होइन। त्यो निर्णय चाहिँ अहिले नगरौँ भन्ने कुरा चाहिँ त्यहीँबाट आएको छ। अब हामीले त यो किन अहिले चाहिँ यो निर्वाचनमा जाने पनि हामी सार्वजनिक कुरा गर्ने, यहाँ चाहिँ यो निर्णय गरिहाल्नुभन्दा चाहिँ अब यो पखौँ एकैपटक गरौँ भन्ने कुराहरू पनि त्यहीँबाट आयो। त्यस कारण अब हाम्रो पार्टीमा धेरै जस्तो चाहिँ सार्वजनिक रूपमा धेरै कुरा गर्ने, आन्तरिक छलफलमा चाहिँ त्यो कुरालाई ठोस ढङ्गबाट निष्कर्षमा नपुर्याउने प्रवृत्ति पनि त छ नि त। अब त्यो तपाईँले भने त्यस अर्थमा ठिकै हो कि हामी कतिपय विरोधाभास र अन्यलबाट गुज्रिराखेका छौँ, तर यसलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ ओभरकम गरेर हामी चाहिँ एउटा ठोस निष्कर्षमा हामी पुग्नुपर्छ।
यो दुवै खालका छलफलहरू चलिरहेछ। सम्भवतः भोलि सकिएला जस्तो लाग्छ। पर्सिसम्म हाम्रो केही एउटा निर्णय आउँछ। र राम्रो पक्ष के छ भने दुवै पक्षहरूले अधिवेशन हुनुपर्छ भनेको छ। विशेष भनिदिने अधिवेशन भयो होइन। अब विशेष अधिवेशनका विषयमा सभापतिको चयन या पदाधिकारी केन्द्रीय कमिटीको चयनभन्दा तल सम्बोधन नगर्ने हुन्छ विशेष अधिवेशनले। त्यसो भएको कारणले आजको दिनमा ताजगीपन ल्याउनु पर्ने आवश्यकता छ। यो हामीहरूलाई जनताहरूले पनि हेरिराखेका बेला छ, राष्ट्रिय अन्तर्राष्ट्रिय र अन्तर पार्टीले पनि काङ्ग्रेसको निर्णय र आवश्यकता महसुस गरिराखेका बेला छ। त्यसो भएको कारणले हामी निर्वाचनको पनि कुरा गरिरहेका छौँ। जनतामा जान त्यो ताजगीपन चाहिएका कारणले तल्लो तहदेखि निर्वाचन हुनुपर्छ। त्यसका लागि उपयुक्त एउटा निर्णय आउँछ भन्ने मलाई लाग्छ। यो छलफल कुरा राख्ने त आफ्नो कुरा छँदैछन्।
त्यसैले नियमित महाधिवेशनमै जान्छ होला। समयका हिसाबमा अब दुईटा विचारसँगै छन्। फागुन 21 गते निर्वाचन तोकेको छ सरकारले। नेपाली काङ्ग्रेस पार्टी नै आधिकारिक रूपमा के भनिराखेको छ भने यो सरकार वैधानिकता प्राप्त छैन भनिराखेको छ। र हुन सक्यो भने त हामी निर्वाचनमा जान्छौँ, तर हुन सक्ने सम्भावना छैन भनेर भनिसकेपछि यहाँ के देखिन्छ भने यो समयमा निर्वाचन हुन सक्दैन भन्ने निष्कर्ष हो। त्यसो हो भने के त अर्को मिति कहिले तोकिन्छ, यस पछाडि राजनीतिक परिस्थिति कसरी अगाडि बढ्छ भन्ने शङ्कास्पद कुरा हो। त्यसो भएको कारणले नेपाली काङ्ग्रेसले एउटा पार्टीको निर्वाचन अधिवेशनलाई आन्तरिक केही नेताहरू बसेर छलफल गरेर एउटा मिति आउँछ भन्ने मलाई लाग्छ। त्यसमा जानु उपयुक्त हुन्छ। यो हाम्रो सल्लाह पनि हो, विचार पनि हो। किनभने हामीले निर्वाचनलाई त छोड्यौँ नि त एक हिसाबले, होइन? निर्वाचन चाहिँ हुन सक्दैन भनिसक्यौँ भने अर्को निर्वाचनको मिति त तय भएको छैन। यस पछाडि त निर्वाचन हुन नसक्ने बित्तिकै मुलुकको राजनीतिक परिस्थिति के हुन्छ भन्ने कुरा पनि त अन्यलग्रस्त रह्यो नि त। पूर्व सभासदै होइन, यो त निवर्तमान सभासद भन्नु पर्यो, होइन?
निवर्तमान सभासद।
किनभने अवैधानिक सरकार भनिसकेपछि, निर्वाचन हुँदैन भनिसकेपछि कानुनी जटिलता मात्रै बाँकी रह्यो। त्यस कारणले निवर्तमान सांसद हुन त कोर्टमा मुद्दा परिसकेको छ। अब सांसदहरूलाई प्रश्न पनि त होला नि भोलि 8-10 हजार मान्छे चाहिँ रोडमा आउने बित्तिकै तिमीहरूले सत्ता छोड्यौ, सांसद छोड्यौ भने एउटै सांसद हामीले चाहिँ 35,000, 40,000, 45,000 मत दिएका छौँ, बाँकी मतको के त? तिमीले आफ्नो अधिकार पनि खोज्न सकेनौ भन्ने प्रश्न त भोलि भोट माग्न जाँदा आउला नि त। त्यस कारणले हामी कानुनी राज्य मान्ने व्यवस्थामा विश्वास गर्ने दल भएका कारणले अदालतको निर्णय कुर्ने र आफ्नो अधिकार खोज्ने, सांसदहरूले पनि आफ्नो अधिकार खोज्ने कुरा स्वाभाविक हो भन्ने मलाई लाग्छ। त्यहाँको अवस्थालाई हेरेर त्यो गरिएको हुनसक्छ। त्यहाँ अब सांसदहरूको अधिकार भएका कारणले सांसदहरूले शान्तिपूर्ण ढङ्गले छलफल अगाडि बढाएर सरकारलाई वैधानिकता दिने काम गर्नुहुन्छ भन्ने मलाई लाग्छ।